दिल तोड़ा उड़ा रे आसमां में बादलों के संग, ये तो मचल मचल के गा रहा है सुन नहीं से।
ए, इमानु र अनित पो रहेछ। तिमीहरू अझै किताबबाट पढिरहेको छौ?
हो नि पासाङ, अब परीक्षा आउन केही दिन मात्र बाँकी छ, तयारी त गर्नै पर्यो।
के को चिन्ता, फोन हेर्दै पनि पास भइहाल्छ नि।
होइन, तिमीहरूलाई थाहा छ, मैले अस्ति इन्स्टामा रिल्स हालेको थिएँ नि, त्यसमा 10,000 भ्यू आएको रहेछ।
खै थाहा भएन नि, अहिले त मैले चलाएको छैन इन्स्टाग्रामहरू।
तर हामी विद्यार्थी हौ, सञ्जालको संसारदेखि जति टाढो बस्छ हाम्रो भविष्यको निम्ति उति नै उचित हुनेछ।
Indus Valley Civilization. The civilization is also known as the Harappan Civilization because Harappa was first situated to
औ, इक्जाम आइसकिसक्यो, तिमीहरूमा नोट्सहरू छ?
छैन नि।
ला, ढिलो भइसक्यो। तिमीहरूलाई थाहा छ, हाम्रो नोटिस बोर्डमा इक्जामको डेट राखिदिएको रहेछ नि। अर्को आउने सोमबारदेखि हाम्रो इक्जाम रहेछ नि।
ला हो, मलाई थाहा।
ला, मैले त रिल्सको झोलमा पढ्नु नै बिर्सेछु।
ल, यो पालि फेल होला नि सर।
होइन साथीहरू, समय छ त अन्त अब सचेत बनौँ। हेर, तिम्रो कति प्रिपरेसन गर्यो? होइन, तिमी कतिको प्रिपरेसन गर्यो आज?
Good morning, ma'am.
Good morning, ma'am.
परीक्षाको दिन तिमीहरूले सबैजनाले पढेर आएको छ होला नि है?
Yes, ma'am.
Roll नम्बरहरू मजाले लेख्नु ल।
हुन्छ म्याम। म्याम, मैले यो प्रश्न बुझिनँ, एकखेप बुझाइदिनुहोस् न।
यो त कुन चाहिँ? यो त कक्षामा पढाएको त तिमीहरूलाई बुझेनौ तिमीले? भयो।
साथीहरू, अलिकति म पनि हेर्छु नि अलिकति।
अनि तिमीहरू को को पास भयो?
म्याम, हामी पास भयो।
ए, दुईजना मात्रै फेल भयो।
Yes ma'am.
तिमीहरू क्लास एटेन्ड गर्दैनौ, अन्त रिल्स मात्रै हेरिबस्छौ तिमीहरू यहाँ।
म्याम, म रिल्सपट्टि होइन, पढाइपट्टि ध्यान दिनेछु।
ल ल, ठिकै छ। तिम्रो रिजल्ट बिग्रिहालेछ हो, अर्को पालिदेखिको चाहिँ मजाले गर्नु अनि रिल्समा मात्रै ध्यान नदिनु।
हुन्छ म्याम।
बस। तिमीहरूमा क्षमता त छ, तर ध्यान अन्यतिर गएको छ।
म्याम, अबदेखि फोनमा भन्दा पढाइमा ध्यान दिन्छु।
ल ल, ठिकै छ। अहिले पालि फेल भने भइहालेछ, अर्को पालि चाहिँ मजाले गर्नु इक्जाम।
हुन्छ म्याम।
राम्रो सोच छ, टेक्नोलोजी एडभान्स भएको राम्रो, सामाजिक सञ्जाल पनि राम्रो हो, तर समय, स्थान र परिस्थिति अनुसार चल्नुपर्छ।
सामाजिक सञ्जाल हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ। फेसबुक, वाट्सएप, ट्विटर जस्ता माध्यमबाट संसारभरिका मानिसहरू एक अर्कासाथ सजिलै जुड्न सकेका छन्। सामाजिक सञ्जाल मार्फत मानिसहरूले तुरन्तै समाचार पाउन सकिन्छ तथा शिक्षामा पनि यसले धेरै सहयोग पुर्याएको छ।
विद्यार्थीलाई अध्ययन सामग्री खोज्न, शिक्षक शिक्षिकासँग जोडिन सजिलो भएको छ। तर यसको नकारात्मक पक्ष पनि उत्तिकै रहेको छ। विशेष गरी तरुण तरुणीहरूमाथि।